झन्डै एक दशक सञ्चार पेसामा योगदान दिएका 29 वर्षीय सुरेश रजकको अल्पायुमै भएको अस्वाभाविक मृत्युले सिङ्गो रजक परिवार शोकाकुल बनेको छ। घरको एउटा दरिलो खम्बा राजावादी आन्दोलनको चपेटामा परेर ढल्दा परिवार र आफन्त विक्षिप्त छन्। स्वाभाविक मृत्युलाई सबैले स्वीकार्नुको विकल्प छैन, तर सुरेशको अस्वाभाविक र रहस्यमय मृत्युले परिवारमा थप पीडा थपिएको छ। साथै राज्यले अभिभावकत्व निर्वाह गरी मृत्युको सत्य तथ्य 5 दिन बितिसक्दा पनि बाहिर ल्याउन नसक्नुले रजक परिवारको घाउमा मलम लगाउनुको साटो पीडा थप्ने काम गरेको छ। कैयौं रहस्यमय घटनालाई आफ्नो क्यामेराको फ्रेममा कैद गरेर पर्दाफास गरेका सुरेशको आफ्नै रहस्यमय मृत्युले अनुत्तरित थुप्रै प्रश्न र जिज्ञासा उब्जाएको छ, जसलाई राज्यले यथाशीघ्र न्यायोचित र स्वतन्त्र रूपमा छानबिन गरी सत्य तथ्य बाहिर ल्याउने प्रतिबद्धता स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले परिवारसँग गरेपछि बुधबार उनको अन्तिम संस्कार गरिएको छ। त्रिवी शिक्षण अस्पतालबाट शोभा भगवतीसम्म रजकको शव यात्रा गरियो। अन्तिम संस्कारमा उपस्थित सबैको आँखा आँसुले भिजेका देखिन्थे। परिवारका सदस्यहरू भावविह्वल बनेका थिए भने हत्यारालाई फाँसी दे, सत्य तथ्य छानबिन गर लगायतका नाराबाजी समेत गरेका थिए। चैत 15 गते तीनकुने स्थित एक घरमा आन्दोलनकारीले आगजनी गर्दा उनको मृत्यु भएको थियो। मृत अवस्थामा भेटिएका सुरेशलाई गोली हानेर जलाइएको भन्ने आशंका धेरैले गरेका थिए, तर बुधबार गरिएको पोस्टमार्टम रिपोर्टमा सुरेशको जलेर मृत्यु भएको पुष्टि भएको छ। त्रिवी शिक्षण अस्पतालको फोरेन्सिक विभागका चिकित्सकका अनुसार सुरेशको शरीरमा गोली नलागेको खुलेको हो। बाहिर हल्ला भए जस्तो मारेर जलाइएको भन्ने कुरा पोस्टमार्टम रिपोर्टमा नदेखिएको चिकित्सकको भनाइ छ। शरीर जलेर फोक्सोमा धुवाको मुस्लो छिरेको पाइएको र शरीरमा कुनै पनि गोली नभेटिएको चिकित्सकले बताएका छन्। आगोले जलेरै उनको मृत्यु भएको अस्पतालका फोरेन्सिक मेडिकल विभाग प्रमुख डाक्टर गोपाल चौधरीले बताएका छन्। आगलागीमा परेर मृत्यु भएका रजकलाई गोली पनि लागेको हल्लापछि चिकित्सकले पोस्टमार्टम गर्नुअघि एक्सरे गर्नुपर्ने अडान लिएका थिए। मङ्गलबार परिवारका सदस्यलाई मेसिन बिग्रिएको भनेर घर पठाएपछि राति 9 बजे गरिएको एक्सरे रिपोर्टमा गोलीको निशाना वा कुनै चोटपटक नदेखिएको अस्पतालले बताएको थियो। तर परिवारका सदस्यहरूले आफूहरूको अनुपस्थितिमा गरिएको एक्सरेमा आशंका उब्जाएपछि बुधबार फेरि एक्सरे गरिएको थियो। दोस्रो पटकको एक्सरेमा पनि कुनै चोटपटक नदेखिएपछि पोस्टमार्टम गरेर परिवारलाई शव बुझाइएको हो। एक्सरे र पोस्टमार्टम रिपोर्टमा गोली लागेको नदेखिएपछि शव बुझेको परिवारले भने राज्यले विभिन्न षड्यन्त्र गरेको आशंका व्यक्त गरेका छन्। सत्य तथ्य बाहिर आउँछ भन्ने अब आफूहरूलाई विश्वास नभएको परिवारका सदस्यहरूको दाबी छ।
प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने मैले हुन्छ भनेपछि हुन्छ होइन। अब मैले हुन्छ भनिसकेपछि त तपाईँहरूले शङ्का गर्नुपर्ने कुरा छैन।
त्यो चाहिँ बोल्नु भएको छ
बोल्नु भएको छ, तर हामीसँग अब त्यसको ऊ त छैन होइन। तर उहाँले चाहिँ भन्नुभएको छ होइन, मैले हुँदैन भनेको भए पहिले हुँदैन नै भन्थेँ, तर मैले हुन्छ भनिसकेपछि चाहिँ हुन्छ भन्नुभएको छ उहाँले चाहिँ।
हुन्छमा के के हो?
हुन्छमा अब सुरेश रजकलाई शहीद घोषणा गरियोस् होइन, निरपेक्ष शहीद घोषणा गरियोस्। दोस्रोमा चाहिँ हामीले अब उच्चस्तरीय छानबिन समिति बनाएर उसको दोषीलाई कडाभन्दा कडा कारबाही होस् भनेर भनेका छौँ। तेस्रोमा त अब परिवारलाई अब त्यो क्षतिपूर्तिको व्यवस्था गरियोस् भनेर जम्मा तिनवटा त उ गरेका छौँ। त्यो पनि नर्मल हो जस्तो लाग्छ मलाई।
आगोले जलेर भएको हो भन्ने विश्वास गर्न नसकिने आफन्तहरूको भनाइ छ। मृत्यु भएको 5 दिनसम्म पनि सरकारले गम्भीरतापूर्वक नलिनु र छानबिन समिति नबनाउनुले सरकारप्रति पूर्ण विश्वास गर्न नसकिने उनीहरूको तर्क छ। सुरुमा चिकित्सकले एक्सरे उपकरण बिग्रिएको भनेर परिवारका सदस्यलाई घर पठाए, पछि एकाएक गोलीको कुनै निशाना देखिएन भनेर रिपोर्ट आउनु नै शङ्का गर्ने ठाउँ भएको आफन्तहरूको तर्क छ। प्रधानमन्त्रीले तपाईहरूको सबै माग सम्बोधन हुन्छ भनेकाले त्यसमा आफूहरू विश्वस्त भएको उनीहरू बताउँछन्।
केही नै हुँदैन भन्ने त कुरा त अब हामीलाई थाहा छ,
भनेको शङ्का छ।
शङ्का त तै पनि लाग्छ। अब उहाँहरूले छैन भने पनि लाग्छ, शङ्का त लाग्ने नै भयो। किनभने सुरेश नभाग्नु, ऊ दौडेको सौडेको केही नहुनु, यताउति त्यो सबै कुराहरूले त्यहाँ शङ्का उत्पन्न गर्छ नै क्या होइन। अब यहाँबाट छैन भनेर के हामीलाई त मनमा जहिले पनि लागि नै रहन्छ।
रजकको मृत्युमा राज्य दोषी रहेको रासोपाका सांसद मनिष झाले दावी गरेका छन्। उनले शान्ति सुरक्षा दिने काम राज्यको भएको तर 4000 संख्यामा रहेको राजावादीको भेलालाई व्यवस्थापन गर्न नसक्नु र मृतक पत्रकार सुरेश रजक जलिरहेको प्रहरीलाई जानकारी गराउँदा पनि समयमा उपस्थित नहुनुले त्यसमा राज्य नै दोषी रहेको उनी बताउँछन्।
मलाई तपाईँको सहयोग चाहिएको छ भनिराखेको अवस्थामा सरकारले जिम्मेवारीपूर्ण भएर, जिम्मेवार भएर सहयोग गर्दैन र त्यसमा उसले अटेन्सन दिँदैन भने हत्या हो, हैन? सरकार के को लागि बनाएको, हैन? म तिमीलाई कर तिर्छु, तिमीले मेरो सुरक्षा गर भन्ने होइन, हैन? म तिमीलाई कर छु, तिमीले मलाई परिचय देऊ भन्ने होइन।
पत्रकार सुरेश रजकको भौतिक शरीर नरहे पनि विभिन्न आशंकाहरूको जवाब राज्यले दिनुपर्ने देखिन्छ। आगजनी भएको सो घरको कोठामा रहेका अरू भागेर निस्कन सक्ने तर सुरेश मात्र किन निस्कन सकेनन्? आगोको लप्काले जल्दै गर्दा चिच्याउन कराउन सक्थे, हाम फाल्न सक्थे, तर त्यस्तो केही गरेको देखिँदैन। सत्य तथ्य अनुसन्धान गरेर दोषीलाई कारवाही गर्नुपर्ने परिवारको माग छ। यो घटनालाई राजावादी र गणतन्त्रवादीहरूले कसैले पनि अपनत्व लिएका छैनन्, बरु एकले अर्कामाथि दोषारोपण गर्ने काम भइरहेको छ। तीनकुने घटनामा हालसम्म पत्रकार रजक सहित 2 जनाले ज्यान गुमाइसकेका छन्। त्यसक्रममा 20 जनामाथि गोली लागेको नेपाल प्रहरी स्वयंले पुष्टि गरेको छ। 2 महिला र 18 पुरुष गोली लागेर घाइते भएका छन् भने 13 जना अझै अस्पतालमा उपचाररत रहेको प्रहरीले जानकारी दिएको छ। तीनकुने घटनामा ज्यान गुमाएको परिवारलाई 10-10 लाख दिने सरकारले निर्णय गरेको छ। तर मृतकका आफन्तले भने पैसाभन्दा सत्य तथ्य बाहिर ल्याउन आग्रह गरिरहेका छन्। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।